हर्ट भन्ने कुरा पनि हुन्छ नि त, इगो र एटिट्युड मात्रै हुँदैन सबै ठाउँमा होइन। म त भर्खर माथि बढ्दै गरे मान्छे कि ए उखुमै चलेर खुट्टा तान्यो भने पनि ठिक हुन्थ्यो। हरेक ठाउँमा प्रसङ्ग अर्को छ, मेरो प्रसङ्ग रिया खड्काले अहिले यस्तो गर्नुभएको छ, तपाईँलाई के लाग्छ उहाँको बारेमा, के भन्न चाहनुहुन्छ? मैले हजुरलाई सोध्नु भएको छ, मैले हजुरलाई स्क्रिनसट गरेर होइन, सुन्नु सुन्नु सोध्नु भयो त्यो ठिक छ, तर त्यो प्रसङ्ग आउनु पऱ्यो नि त, त्यो प्रसङ्ग आउनु पऱ्यो नि त।
त्यसरी सोधेको छैन, तपाईँलाई सम्बन्धित संस्थाले पत्र काटिसके पछाडि तपाईँको बारेमा त सोध्नु पर्यो नि, सम्बन्धित संस्थाको अध्यक्षलाई किन काटिएको हो, के कारण छ भनेर सोध्नु परेन हामीले?
अर्को कुरा भइरहेछ मान्छेसँग अनि त्यसरी सोध्नु भयो। मैले पर्सनल्ली तपाईँलाई स्क्रिनसट गरेर तपाईँलाई र अरू एक दुईजनालाई मैले एलना दिदीलाई पनि देखाएको छु नि, मैले मेसेज पठाएर मैले चाहिँ के गरिदिएको छु र यति साह्रो गर्नुभएको, यो माहौललाई सेलाउन दिनु नि, झन् यस्तो गरिदिएपछि चर्किन्छ चर्किन्छ भन्दा पनि सबै ठाउँमा त्यही कुरा आएपछि चाहिँ अनि मलाई चाहिँ त्यस्तो उजुरी गर्ने कुरा होइन। मेरो पर्सनल्ली मैले भनिसकेँ, कुनै पनि दुश्मनी छँदा पनि छैन, तपाईँसँग पनि मेरो दुश्मनी छैन। हामी अघि भर्खर भेट भयौँ, राम्रो भइरहेको थियो, तर क्यामेरा अगाडि के हुन्छ, तपाईँलाई पनि के हुन्छ, अघि भर्खर मुड फ्रेस थियो, अहिले एकैछिनमा अँध्यारो हुनुभयो।
होइन त, मुड फ्रेस अनारो भन्ने कुरै भएन नि रियाजी,
अनि निकायको कुरा सुन्नु न यहाँ, निकायको कुरासम्म पुगेकै छैन नि त कुरा, कता निकाय कानुनसम्म पुग्नु भएको छ तपाईँ एकैछिनमा भनेपछि।
त्यो भने भएन। होइन, तपाईँले त्यस्तो लाग्यो भने छ नि त सम्बन्धित निकाय, तर तपाईँले चाहिँ यसरी आरोप लगाउन मिलेन नि त, यसले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो भन्ने होइन नि। हामीले त दर्शकको प्रश्न राख्न नमिल्ने तपाईँलाई।
मैले आरोप लगाएको होइन, त्यो टपिक अनुसार कति चर्को बोल्नु भएको, कति चर्को बोल्नु भएको।
तपाईँलाई कलाकार कसले बनाएको? दर्शकले होइन?
मैले के भनेको छु, मैले के भनेको छु, मैले तपाईँको कुरा गरेर म रिसाउने कारण भनेको हजुरहरूले क्वेसन सोद्धा यसरी आँडे आँडे सोधिदिनुहुन्छ होइन, त्यो कारण त्यो दिनमा पनि म रिसाएको, मेरो कन्ट्रोभर्सी आउनुभन्दा अगाडिको दिनमा म रिसाएको, खुल्दुलीमा इन्टरभ्यू लिँदा हजुरले मलाई क्वेसन सोध्नु भएको थियो, हजुरकै कारण रिसाएको थिएँ म त्यो दिनमा पनि।
दर्शकको प्रश्न हामीले गर्न मिल्छ मिल्दैन भन्नु न एकचोटि।
त्यति रिसाउनाले चाहिँ सबैको नराम्रो भयो, त्यो प्रसङ्ग नभनौँ होला।
के प्रसङ्ग थियो त्यो बेलामा?
अहिले पनि
मैले त्यस्तो रिसाउनु गरेर कहिले सोधेकै छैन तपाईँलाई।
जहिले पनि सोध्नुहुन्छ तपाईँले, मलाई थाहा छ, जहिले पनि आँडे आँडे कुरा गर्नुहुन्छ, अनि मलाई लास्टै झ्याउ लाग्छ। अनि त्यति बेला पनि त्यही भएर चाहिँ ऊ भएको थियो। अब
होइन, आडे आडे कुरै होइन, तपाईँको विचार त मिडियामा प्रष्ट रूपमा राख्न पाउनु पर्यो नि।
प्रष्ट रूपमा राख्न पाउनु पर्यो, तर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेको जस्तो हुन्छ नि त क्यामेराको अगाडि, अलिकति कतिसम्म सोद्धा ठिक हुन्छ भनेर सोधिदिएको भए ठिक हुन्थ्यो। पर्सनल्ली एकदम नजिक हुनुहुन्छ, तर क्यामेरा अन भएपछि किन सत्तुर बन्नुहुन्छ त्यो चाहिँ थाहा भएन मलाई।
अनि के त्यस्तो तपाईँलाई गाह्रै पर्ने प्रश्नहरू के सोधिएका छन् र एकचोटि सम्झाउनुहोस् न।
एकचोटि सम्झाउनुहोस् भन्दा पनि हजुरकै च्यानलमा छ न, हजुरले गएर हेर्नु होला। अनि त्यही कारणले अब मान्छेले बोल्दा बोल्दा चाहिँ यसले यस्तो बोल्यो, यसले यस्तो बोल्यो भन्दा भन्दा त्यसरी चाहिँ त्यो विवादमा आयो, म रिसाउन पुगेँ। मलाई चाहिँ रिस उठ्यो नि त, तपाईँले सोद्धा त नर्मल्ली सोध्नुभयो, उसले एन्सर देला भनेर, तर मलाई रिस उठ्यो त्यो टाइममा। अनि म रिसाएँ, अब यस्तै यस्तै भएर अनि कन्ट्रोभर्सी धेरै माथि आयो।
होइन, उहाँले ड्रेसहरू सबै हामीले चाहिँ यस्तो ड्रेसअप भन्दाखेरि उहाँ सबै आफैले ल्याउनु भएको ड्रेसअपहरू होइन। अनि अब हामी चाहिँ यस्तो यस्तो यो टाइपको चाहिँ ड्रेस चाहिन्छ भन्दाखेरि उहाँले आफैले म्यानेज गर्नुभयो। र कस्तो पनि जस्तै उहाँको पहिला पहिलाको भिडियो हेरिरहँदाखेरि पनि जस्तै उहाँभित्र भएको प्रतिभा चाहिँ लुकेरै बसिरहेको जस्तो देखिरहेको, जस्तै उहाँले जुन प्रतिभा हाम्रो भिडियोमा देखाउनु भएको छ नि, जस्तै रियाजीले चाहिँ यतिसम्म गर्न सक्नुहुन्छ हुँदो रहेछ है भनेर जस्तै यो भिडियोमा देखाउनु भएको छ, उहाँले आफूले 100% दिनुभएको छ। हामीले पनि काम त 100% गर्ने कोसिस गरेका हौँ, कहीँ कतै गल्ती कमजोरी त होला होइन, तर पनि रियाजीले यतिसम्म गर्न सक्नुहुँदो रहेछ है भने चाहिँ यो भिडियोबाट देख्नुहुन्छ कि यो भित्र प्रश्न छ क्या होइन।
कति खर्च गर्नुभयो ड्रेसअपको लागि मात्रै?
त्यो सबको लागि चाहिँ खर्च भन्दा पनि मेरो आधा उधी चाहिँ मेरो ड्रेस थियो, आधा चाहिँ मैले भाडामा ल्याएको थिएँ। अनि ड्रेस युज नै भएन कि, यति हतारमा भयौँ, दुईवटा ड्रेस मात्रै युज भयो। मैले 10वटा ड्रेस लिएर गएको थिएँ, लगेज नै लिएर गएको थिएँ, दुईवटा मात्रै युज भयो। अब त्यसमा पहिला पहिलाकै ड्रेसहरू हो, पहिल्यै भएको खर्च, अब अहिले के जोड्यो
अनि अहिले कति जति पर्छ त्यो बजारमा किन्ने हो भने चाहिँ?
खै, त्यो किन्ने हो भने त महँगै पर्छ होला। उहाँले तिर्नु भएको मलाई त थाहा भएन कति तिर्नुभयो।
तपाईँ त लाखौँका ड्रेस लगाउनुहुन्छ भन्ने फेरि चर्चा छ एक थरी।
म त्यति साह्रै चाहिँ भन्दिनँ है, म जति छु त्यतिमा ठिक छु। मैले कपडामा चाहिँ कहिले पनि त्यो यति महँगो लाउँछु उति महँगो लाउँछु भनेर भन्दिनँ। मैले फेरि फेरि लगाउँछु, तर सस्तो लगाउँछु। म त्यो ब्रान्डवाला मान्छे पनि होइन, ब्रान्डेड लगाउने मान्छे पनि होइन।
कतिको अहिलेसम्म चाहिँ महँगोमा यतिसम्मको लगाएको छु भन्ने केही छ त्यस्तो तपाईँले?
खै छैन, म त अब रोज्ने मैले हो, पैसा दिने मम्मीले हो, त्यही भएर मलाई चाहिँ केही पनि थाहा हुँदैन।
ओके, चुजी कति हुनुहुन्छ नि ड्रेसअपमा चाहिँ?
अब आफूलाई सुहाउने जतिको चुज, त्यस्तो ए यो भौदै भएन भनेर 10 ठाउँमा चारेर लिने होइन कि, मन परेपछि ट्राई गर्ने भयो, राम्रो देख्यो भने लगाउने, आफ्नो बडीमा कतिको फिट हुन्छ त्यही हो।
ओके, जस्तै यो गीत तुरुक तुरुक होइन, बैसाले जुरुक जुरुक भने के भने यो भने धेरैले बुझ्नु भएको छैन कि यसको अर्थ चाहिँ के हो गीतको?
ए यसले यो गीतले भन्न खोजेको चाहिँ तिर धार देख्नु भएको छ?
तिर गाउँतिरको धारा तर तर
हो देख्नु भएको छ?
देखाएको छु।
हो त्यही भनेको गीत एकचोटि राम्रोसँग सुन्नु, अघि सुन्नु भएन जस्तो लाग्यो हजुरले। तुरुक तुरुक झर्छ नि, लगाउँदाखेरि थोपा थोपा झर्छ नि, थोपा थोपा भन्न खोजेको, तुरुक्क तुरुक्क तिरतिरे धार्यो, यो बैसाले जुरुक्क जुरुक्क पार्यो।
म ढिलो आएको थिएँ नि, त्यही भएर नसुन्न पाएँ।
मेरो चाहिँ अब मलाई चाहिँ बैसै चढेछ, भन्ने टाइपको।
त्यो आवाज चाहिँ आफूले आफूलाई कति गर्नुभएको छ नि?
खै
त्यो एउटा उमेर हो होइन, उमेर हो, उमेरमा त अभियसली भइ नै हाल्छ होइन, होइन र के के हो उहाँको फिल्डलाई बुझेर हामीले भिडियोमा प्रस्तुत गरेको त नि के के हो होइन।
छैन, आउँदैछ टाइम। त्यस्तो होइन,
पैसा चढ्ने उमेरै हो भन्ने सोच हो क्या डाइरेक्टर साहबको?
जस्तै अब यस्तो जस्तै गीत अनुसार होइन, अब जस्तै हामी कलाकार चुज गर्दाखेरि त गीत अनुसार को चाहिँ कलाकार ठिक छ होइन, जस्तै कसले चाहिँ दिन सक्छ होइन, अरू कलाकार पनि हुनुहुन्छ होइन। अब जस्तै अब हाम्रो बसन्त सरसँग उहाँको चिनजान पनि पुरानै चिनजान होइन, हाम्रो सरले पनि अब चिनजान भइसकेपछि उहाँलाई खेलाउँ भन्ने हिसाबले अब यसो भिडियो हेर्दाखेरि उहाँले यो हिसाबले चाहिँ दिन सक्नुहुन्छ है भन्ने हिसाबले हामीले उहाँलाई चुज गरेर खेलायो। उहाँले
गीतलाई सुहाउँदो पात्र हुनुभयो रियाजी।
एकदम भिडियो हेर्नु पनि हजुरले कस्तो लाग्यो भन्नु त हजुरलाई हेर्नु भएको हो र?
मैले हेर्न भ्याएको छैन, हेरेपछि प्रतिक्रिया दिन्छु ल।
बसन्तजीलाई चाहिँ आफ्नो प्रेमिका कस्तो लाग्छ?
औ
उहाँ त उहाँ मेरो चाहिँ उहाँ के अरे उहाँको चाहिँ म एकदम ठुलो फ्यान हो पहिलेदेखिबाट। यो चाहिँ होइन मैले अहिले मात्रै भनेको होइन, भन्दै पनि आइरहेको छु यो मिडियामा हाम्रो जति इन्टरभ्यूमा। उहाँको चाहिँ एउटा आज पनि फेरि त्यो जोडिदिउँ, सधैँ कति जोडेको भन्ने होला होइन। उहाँ चाहिँ एउटा एयरपोर्टमा चाहिँ कालो कपडा लाएर चाहिँ एउटा त्यो सुट गर्नुभएको थियो, टिकटक भिडियो बनाउनु भएको थियो। अनि त्यो टिकटक भिडियोको चाहिँ मलाई चाहिँ एकदम मनपर्ने, अनि म फलोइङ गरिरहेको थिएँ। अब यसरी भेट्छु मैले होइन, उहाँसँगै सहकार्य गर्ने मौका पाउँछु भनेर त भनेको थिएन। अनि दरबार रोदी घरमा जाँदाखेरि चाहिँ मेरो साथी अशोक गिरी अनि अर्जुन खड्का भाइ, उहाँसँग कुरा गर्दा गर्दै उहाँ अब उहाँसँग चिनजान भयो। अनि ओहो मलाई मेरो आफ्नै के अरे उहाँ चाहिँ होइन जोडी भन्दा पनि अब उहाँ
जोडी भिडियोमा त हो नि त,
रिलको जोडी
त्यो त होइन अहिले त्यो त्यतिसम्म पुगेकै छैन।
रिलको जोडी।
पहिला उहाँसँग चिनजान कसरी भएको भन्दा अब उहाँसँग कुराकानी भयो।
ए
अनि कुराकानी हुँदाखेरि म पनि एउटा गीत चाहिँ निकाल्छु अहिले योपालि पनि नेपाल बस्ने क्रममा भन्दा, अनि त्यो कुरा चिनजान हुँदा हुँदै फेरि अर्को दिन जाँदा यस्तो छ के गर्ने हो कस्तो हो भन्दाखेरि चाहिँ उहाँले ल ठिक छ नि पहिला गीत सुनौँ हेरौँ अनि त्यस पछाडि गर्ने भन्दाखेरि उहाँलाई गीत पनि मन पऱ्यो, जस्तो मलाई मन परेको थियो सुरुमा त्यो गीत छ नि, त्यस पछाडि मन पऱ्यो। अनि रिलमा जोडी त एकदम बवाल
हो, तपाईँको एउटा
तपाईँले टिकटक हेरेर मात्रै मन परेको हो कि अरू कुरा पनि मन पर्यो रियाजी?
होइन। अब फ्यान उहाँ चाहिँ अब एज अ फ्यानको हिसाबले भने
होइन, स्वर मन पर्यो कि उहाँको अब लेख्दै गर्न पनि उत्तिकै पोख्त हुनुहुन्छ होइन, उहाँको चक्लेटी फेस छ भनेर तारिफ गर्नुभएको थियो,
होइन, कला र गला होइन, फेस त साह्रै राम्रो छ उहाँको होइन।
त्यही टिकटकबाटै प्रभावित हुनुभयो तपाईँ?
त्यो टिकटकबाट भन्दा पनि उहाँ कला र गला दुवै भएको होइन, उहाँसँग भरिपूर्ण छ, त्यो हामीसँग छैन। सायद मसँग त्यो कला हुन्थ्यो भने त पहिलेबाट म पनि यस्तै कामहरू गर्दै हिँड्थेँ होला, त्यो मसँग छैन। जस मलाई रहर मात्रै थियो होइन। र
तपाईँले रियाजीको यति धेरै तारिफ गर्नुभयो होइन, अब भविष्यमा या तपाईँ बिहा नभएको भए अब मेरै श्रीमती बनाउँछु भन्ने सोच चाहिँ कति आएको छ नि दिमागमा?
अब बिहे भइसक्यो, अब त्यसलाई त के सोच बनाउनु छ बिहे
मन परेको मान्छेलाई श्रीमती बनाउन पाए हुन्थ्यो भन्ने रहर हुन्छ नि त सबैलाई।
होइन। अब श्रीमती भन्दा नि फ्यान नै ठुलो होला नि, श्रीमती भोलि भइसके पछाडि फेरि अरू ताना तुनी यताउता होला होइन, फ्यान नै भइसक्यो।
उहाँको हातमा श्रीमतीको नाम ट्याटु छ हो?
हो
विवाहित हुनुहुन्छ त्यही भएर नभड्काउनुहोस् तपाईँ।
म विवाहित हो
होइन, सोधेको मात्र।
होइन, विवाहित भएर मेरो श्रीमती हुन्थ्यो भनेर भन्नुभन्दा पनि एज अ फ्यान नै राम्रो छ।
ओके, तपाईँको बसाइ अस्ट्रेलिया होइन, नेपाल आउँदाखेरि गीत सङ्गीतको रहर पुरा गर्दै गर्नुहुन्छ होइन, यो गीत चाहिँ असाध्यै खर्चिलो पनि देखिएको छ, कति जति खर्च गर्नुभयो?
अब खर्च नै यति नै भयो भन्दा त अब डाइरेक्टर साहबलाई थाहा होला होइन, अनि अर्को सुमन सरलाई थाहा होला।
ल रियाजी त अलि महँगो कलाकार हो, अलि पारिश्रमिक धेरै लिनुहुन्छ भन्ने पनि हल्ला छ बजारतिर, कतिको महँगो सस्तो के रहेछ उहाँ, कति काम गर्न सहज हुनुहुँदो रहेछ?
अब सहज भन्दा पनि अब यस्तो पारिश्रमिक यति उति खर्च भनेर चाहिँ अहिले नखुलाउँ होइन, यो चाहिँ खुलाउँदा अलिकति राम्रो पनि देखिँदैन होला। त्यो भएर अब जस ठिक्क त्यस्तो खर्चिलो भन्दा नि वा भन्ने पनि होइन, ठिक्क एकदम मिडियममा बनेको छ। त्यस्तो खर्च मलाई खर्च कति भयो भनेर सोध्नु भन्दा नि हाम्रो सुमन सर होइन, अनि सुजन सुर्खेती उहाँहरूलाई सोध्यो भने ठ्याक्कै भनिदिनुहुन्छ।
अस्ट्रेलियाबाट आउँदा जस्तो फ्यान भन्नुभयो नि होइन, रियाको लागि उपहार चाहिँ के लिएर आउनुभयो?
अनि यत्रो गीत नै लिएर आएको छु त उपहार, योभन्दा ठुलो उपहार के हुन्छ र? सँगै जोडिन पाइयो होइन, यो गीतमा नै अब सँगै काम गर्ने मौका पाइयो अनि योभन्दा ठुलो उपहार त के हुन्थ्यो होला र?
रियाजी केही छ उपहार उहाँले खुलाउनु भएन?
अब यस्तो हो, वहीँबाट उसलाई भेट्छु भनेर मात्रै आएको भए चाहिँ उपहार ल्याउने कुरा पनि हुन्थ्यो। अब आएर संयोगले भेट भएको, कता उपहार बोकी बोकी आउनु त बिचरा। अब आउँदा चाहिँ ल्याइदिनु होला।
के डिमान्ड छ कि उहाँसँग?
छैन, केही डिमान्ड छैन। मैले केही डिमान्ड गरौँला, यति राम्रो गीत दिनुभएको छ।
फेरि फेरि पनि दिनुहोस्।
फेरि फेरि पनि मै हुँ भिडियोमा भन्ने माग छ, अरू त गिफ्टको चाहिँ खासै माग छैन।
उपहारहरू चाहिँ कतिको वर्षा लाग्छ नि? जस्तो उहाँ एकजना फ्यान हुनुभयो, तपाईँका त हजारौँ फ्यानहरू होलान्, उपहारहरू चाहिँ के के आउँछ तपाईँलाई?
मलाई उपहार त्यस्तो केही पनि आउँदैन, आए पनि मम्मीले मलाई लिनै दिनुहुन्न, खै किन हो त्यसै।
किन
अनि फ्यानहरू त धेरै हुनुहुन्छ, फ्यान भन्यो भने यो को हो र यसलाई त मैले चिन्दिनँ, को रहेछ यसको फ्यान भन्नुहुन्छ कमेन्टमा फेरि होइन, तर पनि हुनुहुँदो रहेछ। अस्ति चाहिँ म यहाँ तल इन्ड्राइभ बोलाएर कुरिरहेको थिएँ, अनि एकजना आउनुभयो बाइकमा, हेरेको हेरेको गर्नुभयो, म त पठाऊ होला सोध्नलाई होला भनेको, झरेर रिया बहिनी होइन भनेर टाउको समातेर मेरो खुट्टै समातेर ढोग्नु भयो। म त अचम्म लाग्यो मलाई चाहिँ, म नर्मल मान्छे हो जस्तो लाग्छ होइन, मसँग चिनजान हुने मान्छेहरूलाई त म नर्मल नै लाग्छ नि त, के नै हो र। उहाँ चाहिँ जापानबाट आउनु भएको रहेछ बिचरा। अनि मलाई पर्सबाट पैसा निकालेर म राखी बाँध्छु कि राखी बाँध्छु भनेर खुट्टै समातेर ढोग्नु भयो। बहिनी मानेपछि हुन्छ दाइ, त्यो पैसा सैसा पर्दैन, राखी छ भने चाहिँ बाँध्नु भनेको राखिरहन्छ उहाँसँग, अनि फोटो खिचेर जानुभयो। त्यस्तो त्यस्तो फ्यान पनि हुनुहुन्छ। तर उपहार भनेर झट्टै अब मेरो कसैसँग भेट हुँदैन, हजुरहरूलाई पनि थाहा छ होइन, म बाहिर प्रायः निस्किँदैन, मेरो कामले निस्किए मात्रै हो, दोरीमा हुँदा भए मात्रै हो, नत्र त्यस्तो बाहिर कसैसँग पनि भेट हुँदैन। म अलि इन्ट्रोभर्ट छु, यहाँ बोल्दा धेरै बोले पनि बाहिरी मान्छेहरूसँग चाहिँ म त्यति छिटो हेलमेल हुन सक्दिनँ, त्यो कारणले उपहार चाहिँ अहिलेसम्म लिएको छैन।
ओके, भनेपछि तपाईँलाई देखेर मान्छेहरू बाटोमा होइन ठाउँको ठाउँ तपाईँसँग ढल्छन्, फोटो खिच्न आउँछन्, उपहार दिन्छन् होइन, यो चाहिँ छ।
ढल्छन् ढल्छन् भन्दा पनि ढल्छन् र छैनन्, ढल्ने र उपहार दिनु भएको छैन, अरू चाहिँ छ।
अहिलेसम्म ढलेको छैन कि छैन कोही? ओके, अब यो गीत थोरै सुनौँ न, अब हामी यही गीतको प्रचारमा छौँ।
गायकज्यूबाट सुन्नु
गायक गायिका सब
मेरो त यस्तो घाँटी भयो, उहाँ भन्दा नि उहाँले नै गीत गाउन भन्नु न, उहाँलाई चाहिँ
उहाँले गाउनुहुन्छ, तपाईँहरू छोपेर साथ दिनु नि त।
उहाँ चाहिँ कला गला दुइटैमा हुनुहुन्छ। मेरो साँच्चै आज एकदमै यो हिजो ज्वरो यताउता भएर एकदम गाह्रो भयो।
चिसो लाग्यो नेपालको।
आज पनि म यो प्रिमियर भएर मात्रै आज उपस्थित भएको, मैले त होइन साह्रो तिजभन्दा पछाडि नै भनेर भयो।
तिजको मुखमा चाहिँ किन गीत रिलिज गर्नुभयो त? तिजको चकाचक भए बेला भ्युज नजाला भन्ने डर लागेन तपाईँहरूलाई? के हो यो?
अब त्यो भ्युजकै लागि होइन, हामीले यहीबाट कमाउँछौँ नै भन्ने हो भने त डेफिनेटली हामीले पनि त्यो टार्गेट नै हेरेर गरिन्थ्यो होला। तर त्योभन्दा पनि हामीलाई चाहिँ आफ्नो एउटा चाहिँ सङ्घ गरौँ, त्यसलाई भ्युज गए पनि नगए पनि दर्शकहरूले माया गरिदिनु भयो भने झन् राम्रो। त्यसलाई चाहिँ भ्युज नै जानै पर्छ, 100% यो नै हुनुपर्छ भन्ने सोचले चाहिँ होइन, तर राम्रो होस् हो, त्यो चाहिँ हो, डेफिनेटली हो।
तर आफूले गरेको कर्म चल्यो हुन्थ्यो, चर्चा भइदियो हुन्थोस् भन्ने त जसलाई पनि भइहाल्छ।
अनि अब होइन मैले त सक्यो भने होइन तिज पछाडि नै साह्रो भन्दाखेरि अब यो त मेरो हातमा त हुँदै हुँदैन, अब डाइरेक्टरले के भन्नुहुन्छ अब उहाँको हातमा। अब
ओके, रियाजीबाट गीत गाउने, अरूले छोप्ने भन्ने कुरा भयो। यही गीत सुनाउनु भयो।
मेरो पनि घाँटी त त्यस्तै छ सानोलाई होइन, रुगा लगाइरहेछ,
हामी बुझ्छौँ, अब तपाईँहरू व्यस्त हुनुहुन्छ, चिसोमा हिँड्नुहुन्छ।
तर त्यति न्याय दिएर गाउन नसकौँला, मैले गाएको गीत होइन, त्यही पनि।
सँगैका सँगै नि भन्नु छ।
ओके, ल
सँगैका सङ्गिनी माउ भइसके, पल्लारे साइलो माइलो बाउ भइसके, तिरतिरे धारो तुरुक्का तुरुक्का, तिरतिरे धारो, यो वैसले जुरुक्का जुरुक्का पार्यो, मेरो वैसले जुरुक्का जुरुक्का पार्यो, यो वैसले जुरुक्का जुरुक्का पार्यो।
त्यसो गीतमा भने जस्तो सँगैका साथी आमा भइसके होइन, बाउ भइसके भनेर तपाईँले प्रस्तुत गर्नुभएको छ, त्यो रहर छ तपाईँका साथीहरू पनि आमा भइसके?
भइसक्यो। मेरो चाहिँ मसँग पढेको साथीहरूमा चाहिँ हामी 3 जना मात्रै बाँकी छौँ अब बिहे नभएको चाहिँ। अरू साथीहरू कोही प्रेग्नेन्सी फेसमा छ, कोहीको बच्चा भइसक्यो
तपाईँ चाहिँ अब के त तपाईँलाई पनि रहर लाग्छ होइन?
होइन। अब उनीहरूको चाहिँ सानोमै लभ परेर बिहे भइहाल्यो, त्यही हो।
तपाईँको चाहिँ के भयो
मेरो चाहिँ चान्स नै आएन त्यो।
भनेको लभ गर्ने माहौलै मिलेन है।
हाम्रो चाहिँ मेरो फ्यामिली स्ट्रिक्ट हुनुहुन्न नि त, मम्मीहरू अलिक धेरै, घरमा पनि मामाहरूसँग बसेको उता पनि, अनि त्यही भने त म बाहिरै निस्किँदिनँ अझै पनि, जहाँ निस्क्यो पनि मम्मीसँगै हो।
तर तपाईँ कसैको प्रेममा अलिकति चुर्लुमा डुब्नु भएको छ भन्ने हल्ला छ नि त फेरि बजारतिर
कसको चाहिँ प्रेममा डुबेछु मलाई भनिदिनु त,
सुनिन्छ नि त, रिया चाहिँ एकदम प्रेममा छिन्, गहिरो डिप लभमा छिन् भन्छन् सबैले।
तपाईँ चाहिँ हुनुहुन्छ।
खै मलाई थाहा छैन के हो रियाजी, आज खुलस्त बनाइदिनुहोस् त।
मेरो त्यस्तो छैन है, नभएको कुरालाई यति फोर्स गर्नु हुँदैन।
तिज आउँदैछ, ओके तिज आउँदैछ, तिजको चाहिँ के छ तयारी, कसरी तिज मनाउने सोच्नु भएको छ? सायद गत वर्ष त तिजमा तपाईँ बाहिरै हुनुहुन्थ्यो।
अब ती हजुर म बराइन थिएँ पहिला चाहिँ, अहिले चाहिँ म घर जान्छु भोलि।
घर जान्छु, अब घरमै रमाइलो हुन्छ।
ओके, तपाईँ अब कहिले अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ? के रियाजीलाई पनि लाँदै हुनुहुन्छ कि सँगै? उहाँले त प्लस टू सके पछाडि,
ए प्रोग्रामको लागि, प्रोग्रामको लागि
होइन होइन,
होइन,
उहाँले त प्लस टू सके पछाडि म त बाहिरै जाने भनेर धेरैचोटि बोलिसक्नु भएको छ मिडियामा, के छ यो चाहिँ?
सायद मेरो हातमा त्यस्तो भिजाको ठप्पा हुन्थ्यो भने त लगाएर लानुहुन्थ्यो होला, उता नै प्रोग्राम गर्नु सकिन्थ्यो। तर अब उहाँको सोच जे छ त्यो चाहिँ I wish पुरा होस् होइन। अब त्यस्तो प्रोग्राम कुनै गर्ने चान्स मिल्यो भने डेफिनेटली होइन, मैले सक्ने ठाउँबाट त डेफिनेटली मैले गर्छु। अब म चाहिँ फेरि प्रोग्राम अर्गनाइजर पनि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई थाहा पनि हुँदैन। अब मैले भने मेरो हातमा भिजा हुन्थ्यो भने चाहिँ अब सबै जति पनि हाम्रो अहिले यो टिमसँग अहिले चाहिँ यो गीतमा जोडिनु भएको सबै टिमहरू सबैलाई लिएर जान्थेँ, मेरो हातमा हुन्थ्यो भने।
ओके, त्यो त रियाजी तपाईँले पहिला पहिला अन्तर्वार्तामा चाहिँ 12 सके पछाडि म सायद बाहिर जाने सोचमा छु भन्नुभएको थियो होइन? तपाईँको 12 पनि सकिसक्यो, रिजल्ट पनि अस्ति भर्खर आयो होइन? अब के छ अब?
त्योभन्दा अगाडिको रिजल्ट हो नि मेरो, अहिले त ब्याचलर रनिङ
ए ब्याचलर हो अहिले?
ट्राई गर्दै हुनुहुन्छ अरे, ट्राई गर्दै हुनुहुन्छ अरे हो।
हो।
के हो
अब यसो हो, पढ्दै चाहिँ छु, अब हेरौँ के हुन्छ, रिजल्टले साथ दिन्छ दिँदैन भन्ने हो।
अस्ट्रेलियातिरै
मैले अस्ति पनि हाम्रो हजुर ग्लोबल कन्सल्टबाटै हो, अब
कन्सल्टेन्सी
गएर विज्ञापन गरिरहनु भएको थियो
हेरौँ, त्यो चाहिँ लकको कुरा पनि हुन्छ, विज्ञापन मात्रै नभएर मैले त्यहाँ क्लास लिएको भएर चाहिँ विज्ञापन गर्न पुगेँ। अब हेरौँ।
भनेको अस्ट्रेलियाकै तयारीमा हुनुहुन्छ तपाईँ भने?
होइन, त्यस्तो अहिले तयारीमा नभनौँ, अहिले चाहिँ त्यस्तो झट्टै जाने प्लानिङ चाहिँ छैन, अलि पछि।
ओके, तिज लाग्दैछ, तिजको तयारीको कुरा आयो।
त्यसको तयारी केही पनि छैन मेरो अहिले, मैले प्रोग्रामहरू केही पनि लिएन, प्रोग्रामहरूको धेरै कुरा आएको थियो।
किन तपाईँलाई प्रोग्रामहरूको अफर नआएको हो कि तपाईँ जान नखोज्नु भएको हो कि के हो? त्यस्तो व्यस्त मान्छे कति पनि कार्यक्रमहरूमा देखिनुहुन्न, यो बेला फेरि यति धेरै कार्यक्रम छ, एकै दिन 5-7 वटातिर अफर आउनुपर्ने समयमा।
हो त्यो चाहिँ हो, आएको पनि हो, म चाहिँ नगएको, किनभने अब मेरो अहिले पढाइ चल्दैछ, अनि कहिले प्रोग्राम पढ्ने टाइममा इक्जाम हुन्छ, कहिले टेस्ट हुन्छ, अनि प्रोग्राम भन्दा चाहिँ अलिकति यतापट्टि फोकस गरिरहेको छु अहिले चाहिँ मैले, अनि काम पनि हुन्छ। अहिले चाहिँ म पोखरा जाने, पहिलाको वर्ष पनि घरमा भएन, अनि पहिला हाम्रो जुठो थियो र केही पनि भएन, अनि अहिले चाहिँ घरै गएर सबैसँग फ्यामिली रमाइलो गर्ने, रमाइलो नभए पनि फ्यामिली ग्यादरिङ हुने भनेर चाहिँ मैले कुनै पनि प्रोग्राम लिएन। इन्डियाको अनि बाहिरको पनि आएको थियो, गएन म चाहिँ।
व्रत चाहिँ बस्ने चलन छ कि छैन तपाईँको?
छैन
अहिलेसम्म त्यो अनुभव छैन?
छैन छैन।
तिजमा त विशेष त शिवजीको पूजा आराधना गर्ने, शिवजी जस्तै श्रीमान पाऊँ भनेर व्रत बस्ने पुरानो मान्यता छ नि त हाम्रो।
ए हजुर, त्यो छ, मैले बसेको छैन, जस्तो पऱ्यो नि केही छैन, झेलुम्ला।
ओके, लाइभ दोरीहरूमा पनि किन कम हुन थालेको तपाईँको अहिले?
लाइभ दोरीहरूमा आफै ब्याक भएको, म चाहिँ अरूले मलाई ब्याक गराएको पनि होइन, नबोलाएर नगएको पनि होइन, म आफै चाहिँ थोरै ब्याक भएको, हजुरहरूलाई पनि थाहा छ, कन्ट्रोभर्सी आएको थियो मेरो। अनि यो कुरामा चाहिँ जति बोल्यो उति चर्किन्छ। अब मलाई लाइभ दोरी गाउनको लागि बोलाउनु भएको छ, मलाई मेरो पेमेन्ट दिनुभएको छ, उहाँहरूले भनेअनुसार गाइदिनु पर्ने हुन्छ नि त मैले त। अनि मैले त्यो ऱ्याप गाइरहँदा चाहिँ सबैले त्यही मात्रै गाउनलाई फोर्स गर्नुभयो अनि प्रेसर गर्नुभयो, त्योभन्दा चाहिँ म बरु अलि ब्याक हुन्छु भनेर चाहिँ नगाएको।
यो हरेस खानु भएको भन्ने कि यसलाई समयान्तर केही समयको प्रतीक्षा गर्नुभयो भन्ने?
त्यस्तो हरेस खाएको भन्ने त हुँदै हुँदैन नि, राइट टाइम हुन्छ जेको लागि पनि। अब आज आयो भनेर आजै झ्यापझुप बोलेर त्यो झन् नराम्रो हुनुभन्दा त थोरै ब्याक भएर पछि झन् राम्रो भएर आएको राम्रो नि त। अब सधैँ त्यही कन्ट्रोभर्सी मात्रै बनाएर बोलेर मात्रै बसेर पनि त भएन, मेरो छुट्टै काम पनि छ, म दोरीमा काम पनि गर्छु, अरू बाहिरी कामहरू पनि छ, अनि टाइम हुन्छ जेको पनि।
तपाईँलाई चाहिँ के जस्तो लाग्छ? किनकि सामाजिक सञ्जालमा अलिकति तपाईँको चर्को आलोचना हुन्छ होइन कुनै कुनै समय, अनि तपाईँले फेरि फास्ट रियाक्सन गरिहाल्नुहुन्छ, स्ट्याटसहरू पनि अलि कडै रूपमा लेख्नुहुन्छ। यो चाहिँ के जस्तो लाग्छ? किन म मात्रै बारम्बार विवादमा आउँ होला, किन यस्तो भयो होला भन्ने चाहिँ
यस्तो मान्छेको अलिकति थोरै, म त्यस्तो चलेर चाहिँ भन्दिनँ, म चलेको पनि छैन, मैले त्यो त्यस्तो एटिट्युडको साथ भनेको होइन, तर नसक्ने मान्छे चाहिँ थोरै अगाडि बढ्न लाग्यो भने चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छ। अब यसले गरोस् भन्ने हुँदैन क्या मान्छेलाई, यो किन अगाडि जाँदैछ यो मान्छे चाहिँ भन्ने हुन्छ। यो चाहिँ अगाडि गइदियोस्, यसको फ्युचर राम्रो होस् भनेर कसैले पनि सोच्दैन यो फिल्डमा। जो आफू आफ्नो बलले जो माथि गयो गयो, सकेन भने आधाबाटै टोटल्ली डाउन बनाउँछन् कि, यहाँ चाहिँ यस्तो छ होइन। अनि त्यही भएर अब
तपाईँलाई पनि त्यही भएको हो?
मलाई त त्यस्तो केही पनि भएको छैन, मलाई कसैले केही भन्नुभएको चाहिँ पनि छैन पर्सनल्ली। मिडियामा म रिसाउने कारण भनेको हजुरहरूले क्वेसन सोद्धा यसरी आँडे आँडे सोधिदिनुहुन्छ होइन, त्यो कारण त्यो दिनमा पनि म रिसाएको, मेरो कन्ट्रोभर्सी आउनुभन्दा अगाडिको दिनमा म रिसाएको, खुल्दुलीमा इन्टरभ्यू लिँदा हजुरले मलाई क्वेसन सोध्नु भएको थियो, हजुरकै कारण रिसाएको थिएँ म त्यो दिनमा पनि। त्यति रिसाउनाले चाहिँ सबैको नराम्रो भयो।
के प्रसङ्ग थियो त्यो बेलामा?
त्यो प्रसङ्ग नभनौँ होला, अहिले पनि
मैले त्यस्तो रिसाउनु गरेर कहिले सोधेकै छैन तपाईँलाई।
जहिले पनि सोध्नुहुन्छ तपाईँले, मलाई थाहा छ, जहिले पनि आडे आडे कुरा गर्नुहुन्छ, अनि मलाई लास्टै झ्याउ लाग्छ। अनि त्यति बेला नि त्यही भएर चाहिँ ऊ भएको थियो। अब
होइन, आडे आडे कुरै होइन, तपाईँको विचार त मिडियामा प्रष्ट रूपमा राख्न पाउनु पर्यो नि।
प्रष्ट रूपमा राख्न पाउनु पर्यो, तर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेको जस्तो हुन्छ नि त क्यामेराको अगाडि। अलिकति कतिसम्म सोद्धा ठिक हुन्छ भनेर सोधिदिएको भए ठिक हुन्थ्यो। पर्सनल्ली एकदम नजिक हुनुहुन्छ, तर क्यामेरा अन भएपछि किन सत्तुर बन्नुहुन्छ त्यो चाहिँ थाहा भएन मलाई।
अनि के त्यस्तो तपाईँलाई गाह्रै पर्ने प्रश्नहरू के सोधिएका छन् र एकचोटि सम्झाउनुहोस् न।
एकचोटि सम्झाउनुहोस् भन्दा पनि हजुरकै च्यानलमा छ न, हजुरले गएर हेर्नु होला। अनि त्यही कारणले अब मान्छेले बोल्दा बोल्दा चाहिँ यसले यस्तो बोल्यो, यसले यस्तो बोल्यो भन्दा भन्दा त्यसरी चाहिँ त्यो विवादमा आयो। म रिसाउन पुगेँ, मलाई चाहिँ रिस उठ्यो नि त। तपाईँले सोद्धा त नर्मल्ली सोध्नुभयो, उसले एन्सर देला भनेर, तर मलाई रिस उठ्यो त्यो टाइममा। अनि म रिसाएँ। अब यस्तै यस्तै भएर अनि कन्ट्रोभर्सी धेरै माथि आयो। त्यसपछि चाहिँ म बाहिर पनि गएँ, बाहिर गएको कारणले पनि ब्याक भएको जस्तो लागेको हो। खुट्टा तानेको, ब्याक भएको, म हराएको केही पनि होइन। म चाहिँ बाहिर गएँ, त्यो कारणले अलिकति थोरै टाढा हुन पुगे मात्रै हो।
तपाईँको आपत्ति चाहिँ के मिडियाकर्मीहरूसँग कि मिडियासँग त?
मिडियासँग पनि छैन, मिडियाकर्मीसँग पनि छैन मेरो आपत्ति। मेरो सबैजना मिल्ने मान्छेहरू हुनुहुन्छ, एकदम क्लोज छु म चाहिँ मिडियासँग चाहिँ। मिडियासँग भन्दा पनि मिडिया ह्यान्डलरहरूसँग चाहिँ म एकदम क्लोज छु, तपाईँसँग पनि छु। तर कति कति बेला झनक झनक रिसाएर घरि हाँस्नुहुन्छ, घरि उ यस्तै हो। अब ठुस्स पार्नु, अब के सोध्नुहुन्छ थाहा हुँदैन।
होइन, तपाईँलाई त हिजो मिडियाले सार्वजनिक गरेको, सामाजिक सञ्जालमा मिडियाकै कारणले गर्दा तपाईँ चर्चामा आएको, तर तपाईँ अहिले भन्दै हुनुहुन्छ मिडियाले चाहिँ मलाई यस्तो गर्यो भनेर।
मैले चाहिँ एउटा कुरा चाहिँ सुन्नु, होइन सुन्नु, मैले मिडियाले यस्तो गर्यो भनेको होइन, कविराज ढकालले यस्तो गर्यो भनेको।
कविराज ढकालले के गरेर भनिदिनुहोस् न त।
कविराज ढकालले के गर्नुभयो भन्दा हरेक ठाउँमा प्रसङ्ग अर्को छ, मेरो प्रसङ्ग रिया खड्काले अहिले यस्तो गर्नुभएको छ, तपाईँलाई के लाग्छ उहाँको बारेमा, के भन्न चाहनुहुन्छ? मैले हजुरलाई सोध्नु भएको छ, मैले हजुरलाई स्क्रिनसट गरेर होइन, सुन्नु
त्यसरी सोधेको छैन, तपाईँलाई सम्बन्धित संस्थाले पत्र काटिसके पछाडि तपाईँको बारेमा त सोध्नु पर्यो नि, सम्बन्धित संस्थाको अध्यक्षलाई किन काटिएको हो, के कारण छ भनेर सोध्नु परेन हामीले?
सोध्नु भयो त्यो ठिक छ, तर त्यो प्रसङ्ग आउनु पऱ्यो नि त, त्यो प्रसङ्ग आउनु पऱ्यो नि त। अर्को कुरा भइरहेछ मान्छेसँग, अनि त्यसरी सोध्नुभयो। मैले पर्सनल्ली तपाईँलाई स्क्रिनसट गरेर तपाईँलाई र अरू एक दुईजनालाई मैले एल्ना दिदीलाई पनि देखाएको छु नि, मैले मेसेज पठाएर मैले चाहिँ के गरिदिएको छु र यति साह्रो गर्नुभएको, यो माहौललाई सेलाउन दिनु नि, झन् यस्तो गरिदिएपछि चर्किन्छ चर्किन्छ भन्दा पनि सबै ठाउँमा त्यही कुरा आएपछि चाहिँ अनि मलाई चाहिँ हर्ट भन्ने कुरा पनि हुन्छ नि त, इगो र एटिट्युड मात्रै हुँदैन सबै ठाउँमा होइन। म त भर्खर माथि बढ्दै गरे मान्छे कि ए उखुमै चलेर खुट्टा तान्यो भने पनि ठिक हुन्थ्यो। अब मसँग पनि ठिकै छ, उता पनि ठिकै छ, हाम्रो रिलेसन पनि ठिक छ, तर क्यामेराको अगाडि चाहिँ मेरो हरेक ठाउँमा नाम लिइदिँदा चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको।
तपाईँको ब्याकबाइटिङ हामीले गरेकै छैन नि। प्रतिष्ठानले चाहिँ पत्र काटेको हो त्यो बेलामा, प्रतिष्ठानले किन पत्र काट्यो तपाईँ सहित 11 जना कलाकारहरूको बारेमा त सोध्नु पर्यो नि, के कारण हो भनेर।
ब्याक बाइटिङ भनेकै छैन मैले। 11जनाको सोध्नु भएन नि त, मेरो नाम मात्रै लिनु भयो नि त। अझै पनि इन्टरभ्यू हेर्नु न।
तपाईँले त राम्रोसँग हेर्नुहोस् त एकचोटि कसको नाम लिएको छ भनेर।
छैन छैन छैन, मैले हेरेको भएर नै भनेको। अब यो टपिक चाहिँ क्लोज गरौँ। तपाईँले मसँग पर्सनल्ली के ऊ गर्नुभएको, अहिले क्यामेरा बन्द भएपछि चाहिँ हाम्रो कुरा हुन्छ।
होइन, तपाईँसँग हाम्रो पर्सनल लिएकै छैन नि। यति राम्रो प्रगति गर्नुभएको छ, सानै उमेरमा गीत सङ्गीतमा लाग्नु भएको छ होइन, तपाईँको त हामीले प्रशंसा गरेका छौँ, गीत आएको बेला कभरेजै गरिदिएका छौँ।
छैन छैन, थाहा भइरहेछ नि, त्यही त गर्नुभएको छ। त्यही भएर त्यो पुरानो कुरामा नजाऊँ भनेर मैले अघि नै भनेको। अब यताबाट सोध्नुहोस्, म यताबाट एन्सर दिन चाहन्न,
अनि थोरै प्रसङ्ग आयो नि त, तपाईँले आफैले निकाल्नुभयो प्रसङ्ग, हामीले तपाईँलाई कहिले नराम्रो बनाएकै छैन।
यताबाट सोध्नुहोस् न। मलाई चाहिँ
ठिक छ, यसलाई क्लोज गरौँ त, हाम्रो गीत सङ्गीतको विषय हो, यसबारेमा फेरि कुरा गरौँ ल।
तपाईँलाई चित्त बुझेन भने सम्बन्धित निकायहरू छन्, प्रेस काउन्सिल छ, सूचना विभाग छ, साइबर छ, त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ।
निकाय त्यस्तो उजुरी गर्ने कुरा होइन। मेरो पर्सनल्ली मैले भनिसकेँ, कुनै पनि दुश्मनी छँदा पनि छैन, तपाईँसँग पनि मेरो दुश्मनी छैन। हामी अघि भर्खर भेट भयौँ, राम्रो भइरहेको थियो, तर क्यामेरा अगाडि के हुन्छ, तपाईँलाई पनि के हुन्छ, अघि भर्खर मुड फ्रेस थियो, अहिले एकैछिनमा अँध्यारो हुनुभयो।
होइन त मुड फ्रेस अनयारो भन्ने कुरै भएन नि रियाजी,
अनि निकायको कुरा सुन्नु न, यहाँ निकायको कुरासम्म पुगेकै छैन नि त कुरा, कता निकाय कानुनसम्म पुग्नु भएको छ तपाईँ एकैछिनमा भनेपछि।
त्यो भन्ने भएन। होइन, तपाईँले त्यस्तो लाग्यो भने छ नि त सम्बन्धित निकाय, तर तपाईँले चाहिँ यसरी आरोप लगाउन मिलेन नि त, यसले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो भन्ने होइन नि। हामीले त दर्शकको प्रश्न राख्न नमिल्ने तपाईँलाई।
मैले आरोप लगाएको होइन, त्यो टपिक अनुसार कति चर्को बोल्नु भएको, कति चर्को बोल्नु भएको।
तपाईँलाई कलाकार कसले बनाएको? दर्शकले होइन।
मैले के भनेको छु, मैले के भनेको छु, मैले तपाईँको कुरा गरिरहेको छु कि नहाँस्नु न।
दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन भन्नु न एकचोटि। त्यही त, सुन्नु न, दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, तर लिमिटसम्म कति सोद्धा चाहिँ ठिक होला भनेर गर्नु पर्यो नि त।
तपाईँका बारेमा आएका प्रतिक्रियाहरू, मिश्रित प्रतिक्रियाहरू हामीले सोध्ने त हो, हामीले बढाइ चढाइ बनाएर तपाईँलाई यो क्षेत्रबाट लखट्न त खोज्या होइन नि रियाजी।
त्यति होइन, बढाइ चढाइ भन्दा पनि भगवान् यो चाहिँ अलिक धेरै भयो, त्यही भएर यो टपिक क्लोज गरौँ के। अर्को सोध्नु न, के सोध्न चाहनुहुन्छ?
ओके, गीत गाउनुहोस् त्यसो भने एउटा।
म गीत अब गाइसकेँ गीत, अरू कुरै कुरा सोध्नु।
अरू के के छ तिजका गीतहरू के के आयो पनि भनिदिनुहोस् अब।
मेरो 14वटा गीत आए, अब सबैजनाले गएर रिया खड्का न्यू सङ भनेर सर्च गरेपछि आउँछ, सबैजनाले गएर हेरिदिनु होला। त्यही हो।
ओके, ठिक छ। भर्खरै मात्र गीत आएको छ होइन, दर्शकहरूलाई साझा टिभीमा गएर हेरिदिनु हुन पनि अनुरोध गर्दछु। मैले सुरुमै पनि भनेको थिएँ, अब मुड फ्रेस पनि गरौँ होला है रिया।
मेरो मुड त फ्रेस नै छ, म रिसाएको पनि छैन, म केही पनि छैन, मेरो मुड फ्रेस छ।
दुईजना हुन्छ, यो अब्सट्याकल भइरहेको छ लाइफमा, कहिले केही अप्स एन्ड डाउन भइरहेको छ होइन, कहिले के कहिले के, अब सबै कुरा कलाकार भइसकेपछि फेस गर्नु झेल्नुपर्छ, गाली ताली सबै सहनुपर्छ होइन।
झेल्नुपर्छ।
सो अब दुईजना हुनुहुन्छ, अब यसो मुड फ्रेस गराइदिनु नि त।
मेरो मुड फ्रेस छ एकदम, म त्यस्तो रिसाएको त्यो झर्केको केही पनि छैन, छैन छैन छैन।
सुजन चाहिँ मुड फ्रेस गराइदिनु पर्यो यहाँ रियाजीको।
मुड फ्रेस गराउने कसरी हो तपाईँले सिकाइदिनु पहिला।
होइन, सुटिङका रोमान्टिक केही कुराहरू होला नि, तर भन्दैन न, मुड फ्रेस भइहाल्छ नि।
सुटिङ रोमान्टिक कुरा त के होला, कामको प्रेसरै प्रेसर थियो त्यो बेला नि है।
होइन, कुनै सिनहरूलाई अलि धेरै टेक लागेको अलि त्यो हुन्छ नि,
उहाँले बोक्ने बेला अलिक धेरै टेक खानु भएको थियो के अरे।
किन रियालाई बोक्न गाह्रो भएको थिएन?
रियललाई बोक्न गाह्रो भन्दा नि म आफैलाई गाह्रो भएको थियो।
त्यो बेला चाहिँ हाम्रो सुटिङ चाहिँ कस्तो भयो भने जस्तै हामी उता साँखु जङ्गलमा गऱ्यौँ भने हामीले पहिला त्यस्तो सेट हालेको थियौँ, अनि रातभरि पानी पर्थ्यो, अनि जङ्गलमा सुटिङ गर्ने सम्भावनै भएन। त्यसपछि हामीले फेरि अनि सुटिङ उता सेट सारेर अनि हामीले यता ल्याबमा आयौँ, अनि यता सुटिङ सुरु गर्दा नि त ढिलो भइसकेको थियो। अनि राति बिहान 4 बजीसम्म सुटिङ भयो कि राति 4 बजीसम्म सुटिङ भयो। अनि त्यो बोक्ने सिन चाहिँ अन्तिम अन्तिममा परेको थियो। अब सायद भोकले पनि हुनसक्छ अथवा निन्द्राले पनि हुनसक्छ।
लास्टमै थियो।
अनि त्यसपछि उहाँले अलिकति टेक
भनेको रियाजी अलिक गरेको रहेछ क्या बोल्नलाई।
होइन, सानो डिस्कस परेको थियो,
कोसँग हो डिस्कस चाहिँ।
सरी सुजनसँग।
के विषयमा, कसले तैँले बोक्ने कि मैले बोक्ने भयो क्या?
होइन, कसले को हो एक्ज्याक्टली जोक्स अपार्ट होइन, त्यो एकदमै एकदमै के अरे थकान पनि थियो। त्योभन्दा पनि कहाँ कहाँ मिल्दै मिल्दैन नि। अब म डान्सर भयो भने त ठ्याक्क ठुक्क हुन्थ्यो होला। अनि अब त्यहीमाथि निन्द्रा, अब उहाँ चाहिँ सबैभन्दा धेरै नाच्ने, अब उहाँ एकदम थाकिराख्नु भएको थियो, म आफैलाई पनि गाह्रो भइरहेको थियो। त्यो टाइममा चाहिँ अलिकति टेक लिएको, तर डिस्कस चाहिँ उहाँसँग पक्का पनि।
अब अरू गीतहरू केही आउँदैछन् कि तपाईँको?
अब यो बसाइलाई त यति नै हो। अब मेबी नेक्स्ट टाइम अब फेरि नेपाल फर्किएर केही फेरि दिन सकेछु भने डेफिनेटली त्यो फेरि
हस्, thank you so much यो अमूल्य समयको
Okay, all the best यो टिमलाई।
ल हस्, अन्तिममा अलिकति के भनौँ होइन,
लागि यतिकै जानलाई। Thank you so much.
thank you.
ल,
जस्तै अब अन्तिममा हाम्रो टिमसँग जोडेर अब भिडियो राम्रै बनाउनु भएको छ। जस्तै हाम्रो टिमसँग जोडिने क्यामेरा टिम होइन, जस्तै अब जस्तै हामीलाई सेट हालेर एकदम भिडियोलाई उत्कृष्ट बनाउनु भएको छ सेट टिम, अनि हाम्रो कोरियोग्राफर सर सञ्जय सर होइन, त्यसै गरी हाम्रो सम्पूर्ण टिम, हाम्रो अब सुमन मोक्तान सर हुनुहुन्छ पछाडि होइन, उहाँले पनि यसमा धेरै दुःख गर्नुभएको छ।
गायक गायिका सबै।
जस्तै हामी टिममा भिडियोमा अगाडि देखेको मान्छे त अलिकति दुःख छ, तर हामी टिम यो भिडियोभन्दा बाहिर पनि हामीलाई धेरैजनाले दुःख गरेर सहयोग गर्नुभएको छ होइन। विशेष गरी सुमन सर, त्यसै गरी हाम्रो टिम सम्पूर्ण टिममा जोडिनु भएको सम्पूर्णलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अब फेरि पनि अब योभन्दा राम्रो भिडियोहरू गर्न पाऊँ होइन, अब भिडियोलाई सबैजनाले माया गरिदिनु होला र केही कम गल्ती कमी छ भने पनि तपाईँहरूले भनिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। ल, अल the best टिमलाई।
हस्, thank.
Thank you.